भनेको तात्पर्य के भन्दाखेरि हामीले आफ्ना सन्तानहरूलाई धार्मिक अनुष्ठानमा जाउँ भनेर प्रेस गर्दैनौँ, तर बाहिर घुम्न हिँड्दै घर बसेर के गर्छस् भन्छ। तर यहाँ आएपछि चाहिँ होइन, अब नजान त घरै बस भन्छ हामीहरू। अनि कहिले भरिन्छ तिनीहरूको त्यो बुद्धिमा चाहिँ विवेक? भन्नुहोस् त, कहिले भरिन्छ? सत्मार्गको बीज कहिले रोप्ने हो? त्यो बच्चाहरूको मन मस्तिष्कमा कहिले पलाउने हो? हाम्रोमा त अहिलेसम्म पलाएको छैन, बच्चा कसरी पलाओस् तत्कालै? कहाँ अहिले धर्म गर्ने बेला भएको छ, अलिक भएको छैन क्या भन्छ हामी, हो के? ध्रुव 5 वर्षको हुनुहुन्थ्यो, भगवान प्राप्त गर्नुभयो, किन होला? उहाँ पनि त जङ्गल जानुभएको थियो भने त, थिएन भने त भगवान प्राप्त गर्नुहुन्न थियो नि। जेमा पनि के चाहियो? त्याग र समर्पित भाव हो नि, होइन? यदि बच्चाले धर्म कर्म गर्नुहुन्न भने ध्रुवजीले किन गर्नुभयो त प्रश्न? यदि भगवान प्राप्त हुन्न थियो भने त्यहाँ किन प्राप्त भएको कथा आयो त? हो होइन? भगवान चाहिँ धनीकै मात्र थियो भने त दुर्योधन जति धनी कोही थियो होला? थियो होला कोही? अथाह सम्पत्ति थियो, ऊ जहाँ बस्छ त्यहाँ क्षय हुँदैन थियो, खालि अक्षय भनेर जान्थ्यो, क्षय होइन अक्षय, बढेर जान्थ्यो के हो। त्यही भएर जहाँ पनि उसलाई चाहिँ अहिले हामी कोषाध्यक्ष भन्छौँ। हेर्नुहोस् है, जसको यश बढेर जान्छ त्यसलाई कोषाध्यक्ष अलिकति हिसाब किताबमा लेनदेन राम्रो होस् भन्ने चाहले हो कि होइन? त्यस्तै त्यहाँनिर चाहिँ जहाँ पनि अनुष्ठान हुन्थ्यो महाभारतको युद्धमा, त्यसमा कोषाध्यक्ष चाहिँ को बस्थ्यो? दुर्योधन। नपुगेको पनि त्यसले हाल्छ नि त। भगवानको नाम गाउन हर हमेसा पाइयो, तर त्यो बच्चाहरूलाई त गाउन त मन लाग्दो हो, तर खबरदार भनिदिइहाल्छु हो कि त्यहाँ गइहाल्छ है, घर कहाँ बर्बाद होला, फेरि आरतीमा 8 बजीसम्म हुन्छ कोही कोही बेला। अलिक पहिला त निकै बढ्नुहुन्थ्यो भक्त, अहिले चाहिँ किन गर्मीले होला होइन, पानी आएर होला, बाटो हिलो छ, फेरि अब जताको डोल पनि यहाँ आइपुग्छ, फेरि चिप्लेर तलै पुग्यो भने बर्बाद। अर्थात् तात्पर्य के भन्नु भने भक्ति मार्गमा हामी अलिकति राम्रो काम अलिकति पछाडि नै छौँ, याद छ हजुरहरूलाई? जहीँ पनि हेर्नुहोला, जहीँ पनि हेर्नुहोला, जहीँ पनि हेर्नुहोला, सज्जन व्यक्ति छ भने हामी छिटो चिन्दैनौँ, तर दुर्जन छ भने यो चाहिँ यस्तो छ है भन्छ, हो कि? यति छिटो पत्ता लगाउँछौँ हामी, तर सज्जन छ भने यो यसको गुणै बुझ्न सकेको छैन, सज्जन हो कि दुर्जन हो पत्तै पाइएन, धेरै अनुसन्धान गर्नुपर्छ। तर दुर्जन छ भने उसले केही कैफत जनाउँछ, पत्ता पाइहाल्यो। त्यस्तै हाम्रा धार्मिक अनुष्ठानहरूमा हाम्रा पनि बालबच्चाहरूलाई ल्याएर सुन्नुपर्ने रहेछ है भनेर सुनाउनु पर्यो कि, अनि पो उनीहरूको पनि मन मस्तिष्कमा घुसेर जान्छ त, अनि पो विवेकको उदय हुँदै जान्छ त। पुराण अयपि नयनं नूतन करोति इति पुराण रहेछ। पुराणले चाहिँ वैराग्य बन, त्यागी नै बन भनेर सिकाउँदैन, नयाँ नयाँ कुराको खोज गर भनेर सिकाउँछ। त्यही वेद नै विज्ञान हो, विज्ञान नै वेद हो। तर आज हामी त्यही विज्ञानलाई पढ्छौँ, तर वेदलाई चाहिँ हे पढ भने त कहाँ जानुपर्छ? पूजापाठ गर्न जानुपर्छ, तिर लागेको छ। ज्ञान आर्जन गर्न केहीलाई रोकावट छैन। त्यसै कारणले हामीले आफ्ना सन्तति साथमा आफू पहिला त आफू भलो त जगत भलो। आफ्ना राम्रा बाणी छन् भने त्यो बच्चाहरूले के सिकेर जान्छन् पछाडि गएर? राम्रा राम्रा बोलीहरू सुन्दै जान्छन् उनीहरू, अनि उनीहरू राम्रो सुसंस्कारमा परिणत बन्छन्। तर बाआमा चाहिँ गाईले लात्ता हाने जस्तो गरेर कट्याङ र पुटुङ पारिदिने भयो भने बोलीलाई के सिक्छन् ती बच्चाले? संस्कार हो त्यो उचित। बच्चा कोही बिग्रिँदैन अरे, याद गर्नु होला, कोही खराब छैन अरे, तर संस्कारयुक्त बनेका छन् भने त्यही संस्कारमा बढेर जान्छन्, पढेर जान्छन्। संस्कारविहीन बनेका छन् भने त्यही बन्छन्। हाँसको बथानमा बकुलो सरीको, विद्या नजान्ने हुन जान्छ बेग्लो। हाँसको बथानमा बकुलो सरीको, विद्या नजान्ने हुन जान्छ बेग्लो। जो पुत्रमा केही सिकाउँदैनन्, ती बाबु आमा पनि शत्रु नै हुन्। जो पुत्रमा केही सिकाउँदैनन्, ती बाबु आमा पनि शत्रु नै हुन्। बच्चालाई कहिले संस्कार भरिदिनु पर्दो रहेछ? सानोमै।
सबैतिर हाँसै हाँस गइरहेको छ अरे। उदाहरण हाँसै हाँस चलिरहेको छ, एउटा बकुलो चाहिँ बिचमा छ भने शोभा आउँछ, आउँछ, त्यो शोभा दिन्छ। यहाँ आमाहरू मजाले घुम्टो हालेर बस्नुभएको छ, एकजना टोपी लगाएका बा चाहिँ बिचमा बस्नुभयो, त्यहाँ शोभा आउँछ? आउँछ भन्नुहोस् त? आउँदैन नि। त्यो एउटा बथान हो के। त्यस्तै त्यो बकुल्लोको त्यहाँ शोभा आउँदैन। त्यस्तै यदि मूर्खै मूर्ख छन् भने त्यहाँ एउटा सज्जन गयो भने ऊ पनि त्यहाँ मूर्खै बन्नुपर्छ। एउटा सज्जनको काम छ त मूर्खै बन्छ हो होइन? याद गर्नु है। तर जहाँ सज्जनै सज्जन सज्जनै सज्जन छन् त्यहाँ एउटा मूर्ख आएर सबैले भाषण गर्दै गर्दै गयो, अब मूर्खले केही जानेको छैन, के गर्नु त्यहाँ? त्यो मूर्ख कहलाउँछ कि लाउँदैन? अर्थात् जैसा करे सँग वैसा चढी रङ, जस्ताको सङ्गत गर। एकजनाले भन्नुहुन्थ्यो राजाको सङ्गत गर भने पान खान पाइन्छ, चोरको सङ्गत गर भने लाठो खान पाइन्छ भन्छ। राजाको सङ्गत गरेर भने चाहिँ मुख मिठाउन पाइन्छ अरे, सबैले गान गाउँछ नि आहा आहा भनेर। तर चोरको सङ्गत गरेर भने के हुन्छ? कतिखेर हुन्छ र एक्लै पारेपछि ठोको। त्यस्तै हामी कसको सङ्गत गर्नुपर्ने हो? कसको सङ्गत गर्नुपर्ने हजुर सबैलाई थाहा छ हो। हामीले के गर्नुपर्ने हो, कसको सङ्गत गर्नु पर्यो, सबै पढे लेखेका हुनुहुन्छ, सबैले डोकोभरि पढ्नु भएको छ, तर नामले बोक्नु मात्र भएको छैन, डोकोभरि पढ्नु भएको छ। कुरो बुझ्यो? डोकोभरि पढ्नु भएको भनेको डोको उपाल हुन्छ कि हुँदैन? पढ्दैछ चुँदैछ, पढ्दैछ चुँदैछ। त्यो त सुनेको तर उतार्दैनौँ नि त। हामी के गर्छौँ भने डोकोभरि पढिएन, पढाए पढाए सोह्र दुनियाँ त्यही हो। पुराण भनेको त्यो चिज रहेछ। भागवत भनेको के रहेछ? जीवन। नबिर्सिनु है। यो साल पनि बिर्स्यो भने चाहिँ अर्को साल त भागवत हुँदैन, अर्कै पुराण हुन्छ होला। कति सुन्ने है भागवत है। र हामीले बारम्बार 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 मनन गर्नु अरे सबैभन्दा ठुलो कुरा। जस्तै हामीले हिँड्दा हिँड्दै दुईटा आँपका वृक्ष देख्यौँ भने अब त्यसमा खोज गर्न थाल्नु अरे कि विवेक त्यसरी बढ्ने हो। त्यो दुईटा वृक्ष त्यहाँ देख्यौँ, यो वृक्ष यहाँ किन भयो होला, कसरी भयो होला, कस्तो जमिनमा फलेको होला, के गरी फलेको होला, के का निमित्त फलेको होला, त्यतातिर जाउँ अरे क्या। हामीलाई आँप त साह्रै मिठो लाग्छ होइन, हो नि, तर कस्तो ठाउँमा फल्थ्यो, के गरी फलेको होला हामीलाई थाहा छ त? देखेकोलाई त थाहा छ, नदेखेकोलाई त थाहा छैन नि। हो, पहिला आम खानुभन्दा कस्तो ठाउँबाट आएको हो विचार गर्नु पर्यो। भोजन खानुभन्दा पहिला अर्थात् पस्किनुभन्दा पहिला थालमा के छ हेर्नु पर्यो। किरामिरा छन् भने खान्छौँ हामी, फोहोर मैला छ भने के गर्छौँ, त्यसलाई धोइ पखाले गर्छौँ कि गर्दैनौँ? त्यस्तै आफूले भाग अगाडि लिनुभन्दा पहिला चाहिँ हामी सक्षम बन्नु पर्यो। हेर्नका निमित्त, खोज गर्नका निमित्त, खानका निमित्त, देख्न के गर्नु आफ्नो जुन कार्य छ त्यो कार्य अनुसार हामीले कार्य बढाउँदै जानुपर्छ। त्यस्तै हामी भागवत सुन्दैछौँ, भागवत सुन्ने पात्र हौँ कि होइन मनन गर्नु पऱ्यो सधैँ। भाष्यन्ते सर्ववेदेषु गीयते नारदादिभिः वदन्ति त्रिषु लोकेषु तरन्ति भवसागर। सारा वेदहरूले गाएका छन्। भाष्यन्ते भनेको भाषण गर्दैछन्, केले? सर्व भनेको सबै, वेदेषु भनेको वेदहरू। भाष्यन्ते सर्ववेदेषु, बुझ्यो के गर्दो रहेछन् वेदहरूले? सबै भाषा भाषीले आज गान गाइरहेका छन्। भाष्यन्ते सर्ववेदेषु, सबैले आज भाषण गर्दैछ, वेदले होस् उपनिषदले होस्, त्यही वेदबाट आएको हो। अब त्यो त वेदमा त छ, त्यो किताबमा त छ, अब कसले गान गाइदिने त त्यसलाई? आफूले क भन्ने अक्षरै चिनेको छैन भने क को मूल्यवान कसले बताइदिने हो त? क को अर्थ कसले बताइदिने हो त? वेदको अर्थ बताउँदै जानुभयो। गीयते नारदादिभिः, गीयते भनेको गाउनु।
नारदा देवी कसले गाउनु भएछ? नारदजीले। केलाई गाउनु भएछ नारदजीले? वेदलाई। कहाँ एक ठाउँ बसेर वदन्ती, सबै ठाउँ हिँड्दै गाउँदै भन्दै हिँड्नुभएछ। भाष्यन्ते सर्ववेदेषु गीयते नारदादिभि वदन्ती भन्दै हिँड्नुभएछ त्रिषु लोकेषु अरे, त्रिलोक 14 भुवनमा। वदन्ती त्रिषु लोकेषु, सबैलाई सुनाउँदै हिँड्नुभयो अरे। त्यसले के गर्यो सबैलाई? अनि तरन्ते भवसागर, सबैलाई के गर्यो त्यसले? तार्दछ। त्यो काम गर्नुभयो कसले? नारदजीले। अब शास्त्रमा भएका कुरा बताइदिनुलाई के भन्दो रहेछौँ हामी? के भन्दछौँ? गुरु। आज नारद के भन्नुहुँदैछ? गुरु भन्दै हिँड्नुभयो। वदन्ते त्रिषु लोकेषु तरन्ते भवसागर। यो भवरूपी संसारबाट तार्ने परम तत्त्व भनेको के रहेछ? वेद हो। वेद भनेको के हो? वेद भनेको के हो? हजुर हामी हो। वेद भनेको हजुर हामी हो, हो कि होइन? आज गीताको 15 अध्यायको पहिलो श्लोकमा सुन्नु है त। घरिघरि त श्लोक हजुरलाई काम लाग्छ नि, लेखेर राख्नु नि, अनि पो अर्थ लाग्दै जान्छ त। हामी स्कुल जान्छौँ, चित्त बुझेका कुरा र पोइन्टका कुरा हामी नोट गर्छौँ गर्दैनौँ? त्यो गर्नुपर्छ कि अलिक विवेक बढ्छ। तर हामी सुन्दिनु त हो नि है। गीताको 15 अध्यायको पहिलो श्लोकले भन्दछ, ऊर्ध्वमूलमधः शाखा अश्वत्थं प्रहुरव्ययः छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित्। अब यसले कति मिठो कुरा गर्यो। वेद पत्ता उदो हाँगा उभोतिर जरा हुने। यस्तो पनि हुँदो हो त? उल्टो अर्थ लागेन लागेन? वेद पत्ता उदो हाँगा उभोतिर जरा हुने, अश्वत्थ नित्य जो जान्ला उही हो वेद बुझ्ने। अचम्मको कुरा गर। अब आज भगवान भएर पनि उल्टो कुरा गर्नुहुँदैछ। जरो चाहिँ माथि हुन्छ अरे अनि हाँगा बिगा चाहिँ तल अरे। ल हेर्नुहोस् त, यस्तो पनि हुन्छ त? हामीले जति पनि वृक्षहरूका देखेका छौँ जरो तल छ कि छैन? तर हाम्रो चाहिँ किन माथि भयो होला त? भगवान्ले त्यही भन्नुभएको हो कि? भगवान्ले चाहिँ किन माथि भयो भन्नुहुँदैछ त आज, के कारणले होला? वेद पत्ता कुरो बुझ्नुभयो? ऊर्ध्व मूल भनेको छ कि छैन? अध शाखा भनेको पत्ताहरू, हाँगा बिगाहरू, शाखा। शिष्य प्रशिष्य त शिष्य हुन्छ, शाखा प्रशाखा शाखा भन्दै बढ्छ। शाखा शाखा पर्याप्त छ हो। जस्तै बाबाका पाँच भाइ छोरा भए, बाबा के हुनुभयो? मूल जरो हुनुभयो, छोराहरू के भए? शाखा भए। त्यस्तै अब हाम्रो वेदले के भनौँ, वेदको पत्ता चाहिँ हुँदो छ अरे अनि जरो चाहिँ माथि छ अरे। यस्तो हुँदो हो त राधे? यस्तो हुन्छ त? नहुनु पर्ने होइन, र किन भयो? वेद भनेको कला भन्दाखेरि यो भागवत भनेको पञ्चम वेद निराला पनि बताएको छ। भागवत भनेको हाम्रो जीवन भनेको छ कि छैन? हामीले हेर्नुहोस् है, एउटै कुरा कति दोहोऱ्यायो भन्नुहुन्छ ल, एउटै कुरा गर्दा एक महिना जान्छ। त्यसै गरी र यो भागवत भनेको हाम्रो जीवन हो। वेद भनेको के रहेछ? भागवत भनेपछि हाम्रो जीवन रहेछ कि रहेछ त्यो वेद। कसरी घुमाइदिनु भएको छ भगवान्ले आज। अब हाम्रो जरो चाहिँ कहाँ छ त? कहाँ छ हाम्रो जरो? हजुर हामीले त भनेको रहेछ त, जरो कहाँ छ? जरालाई गनेर सकिन्छ? यी सारा घाँटीदेखि तलका यी नसा प्रसा नसा सबैलाई गन्न सकिन्छ र तर यहाँको यो गुठीलाई चाहिँ गन्नै गाह्रो पर्छ। यता काटो उतातिर सबैतिर बिमार लागे निको हुन सक्ला, तर लागेपछि गाह्रो गाह्रो पर्छ। र हाम्रो मूल जरो कहाँ रहेछ? बुद्धि, दिमाग। हामीले अघि नै एकपल्ट भन्यौँ नि, हामी ज्यादा अन्न खाने कि जल खाने त्यो आफैमा भर छ। होइन, म जीवनभर अन्न खाँदिनँ भन्नु होला कसैले, त्यो त झन् राम्रो कुरो हो। अस्ति यहाँ आउनुभएको थियो नि एकजना राधे, हजुरलाई भने नि मैले, उहाँले अन्न नखानु भएको 7 वर्ष भयो। पहिला पनि बताएको थिएँ, अस्ति आउनुभएको थियो एकछिन, एक रात बसेर जानु। अनि उहाँले 29 दिनसम्म पानी पनि नपिबस्नु भएको। सक्छौँ हामी 29 मिनट त पिउँदैनौँ होला है, 30को व्रत लिँदा 29 घन्टा त सक्दैन, आउन आँटो। अब त्यो केले प्राप्त हुन्छ त भन्दा साधनाद्वारा हो। आज आधी घन्टा नखानु, भोलि 5 मिनट थप्नु, 35 मिनट नखानु, पर्सि 40 मिनट 1 घन्टा बढाउँदै लाने हो आफूले, घटाउँदै होइन। भक्ति त्यसरी बढ्दै जाने हो कि। आज हामीले 5% भक्ति गर्थ्यौँ भने भोलि कहाँ पुर्याउनु पर्यो? 7%मा, पर्सि 10%मा। तर हामी त 5%लाई पनि 0%तिर कुदाउँछौँ हो कि। 100मा 100 पुगेपछि त अनि केहीको हुँदैन भयो। यो शिर केका निमित्त पाएका हौँ हामीले? भगवानको जहाँ मठ मन्दिर छन्, भगवानका विग्रहहरू, अर्चाहरू विग्रहहरू छन्, त्यो विग्रहमा मत्था टेक्नका निमित्त यो शिर पाएको। तर टेकिहाल्छ त हत्तपत्त शिरले, एको टेक्थ्यो नि है। साष्टाङ्ग गर्न यो शिर पाएको, साष्टाङ्ग गर्न यो शिर, साष्टाङ्ग गर्न यो शिर पाएको, साष्टाङ्ग गर्न,
साष्टाङ्ग गर्न यो शिर आएको, साष्टाङ्ग
साष्टाङ्ग गर्न यो शिर पाएको।
बुझाउन हे भक्तजन प्यारा हो सब भन्ने भन्या, बुझाउन हो हे भक्तजन प्यारा हो भागवतले भन्या।
साष्टाङ्ग गर्न यो शिर पाएको, साष्टाङ्ग गर्न यो शिर पाएको, शिरले साष्टाङ्ग गरिदिने भापो, शिरले साष्टाङ्ग गरिदिने भापो।
साष्टाङ्ग
हे कृष्ण भागवत माया बनाउन कृष्णको नाम जपे। शिर त हामीले पाएका हौँ, तर पाएको र भाकोले बर्बाद पारेको छ। के का निमित्त पाएको रहेछ शिर? साष्टाङ्ग गर्नका निमित्त। तर हामी शिरलाई के गर्छौँ अहिले? हो कि होइन, बटाएर हिँड्छौँ भगवान्को मन्दिर देखियो अर्कोतिर हो। अनि यी हात के का निमित्त पाएका हौँ? सेवाका निमित्त यी हात पाएको हो कि होइन? अन्तिममा गएर यी हातले सेवा गरिदिने भाको गर्छ त। यी गोडा के का निमित्त पाएका? मन्दिरका जानका निमित्त। मन्दिर जान यी गोडा पाएको, गोडाले मन्दिर जाइदिने भाको हो नि। मन्दिर जान यी गोडा पाएको, गोडाले डिस्कोमा जाइदिने भएको। कहाँ जान्छ यी गोडाहरू भन्नुहोस् त? अब बिहे हुन्छ, बिहे पछाडि पार्टी हुन्छ होइन, नखाए पनि सामेल त हुनै पर्यो, जानै पर्यो। के चाहिँ गर्नु राधे? गाह्रो छ नि होइन समाज चलाउनु। अब हेर्नु, यो देह के का निमित्त पाएको? पार हुन्छ भनेर यो देह पाएको। के का निमित्त पाएको रहेछौँ? पार भइहाल्छ कि बा? तर हामीले सत्कर्म गरेका छौँ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। कर्म गर, फलको आश नगर। कर्म चाहिँ गर है, गर्न चाहिँ, तर कसको आश नगर्नु अरे? तर हामीले सबैभन्दा पहिला कर्म नगरे पनि फल चाहिँ भयो हुन्थ्यो भन्छ कि भन्दैन? त्यसै कारणले गर्दा हामीले के का निमित्त पाएको त्यसलाई सदुपयोग गरौँ। पुराण पुरुषोत्तम भगवानको।
कर्मको आश कहिले नि नगर, कर्मको आश कहिले नि नगर, आफ्नो इच्छाले पाएको के छ र, आफ्नो भरले पाएको के छ र। कर्मको आश कहिले नि नगर, फलको आशा कहिले नि नगर, आफ्नो भरले पाएको के छ र, आफ्नो भरले पाएको के छ र। श्रीकृष्णले गीतामा यस्तै कुरा भन्छन्, श्रीकृष्णले गीतामा यस्तै कुरा भन्छन्। एक चित्त भई अर्जुनले उनका कुरा सुन्छन्, एक चित्त भई अर्जुनले उनको कुरा सुन्छन्। फलको आशा कहिले नि नगर, फलको आशा कहिले नगर, आफ्नो भरमा पाएको के छ र, आफ्नो भरले पाएको के छ र, बुझ आफ्नो भरले पाएको के छ र।
बालमुकुन्द भगवानको।
जय हो।
कर्म गर्नुपर्छ, हामीले कर्म अवश्य गर्नुपर्छ, तर त्यसलाई भोग गर्न पाऊँ भनेर तत्पर खोज्नु हुँदैन। अहिले के को सिजन छ? मकैको। अहिले मकैको सिजन हो, मकै लगाउने सिजन हो अहिले। अहिले त खाने सिजन हो, तर अहिले के लगाउने सिजन हो? धान हो नि, होइन? कहिले काट्नका निमित्त? कार्तिक मङ्सिरतिर। हामीले कहिलेदेखि सुरु गऱ्यौँ त्यसलाई? जेठ असारबाट हो रोप्नलाई। भनेपछि हामीले प्रतीक्षा गर्नुपर्दो रहेछ नि त्यो धान फल्नका निमित्त, हो नि, होइन? तर हामीले हेर्नु, सारा चिजबाट हामीलाई ज्ञान दिएको छ। म बारम्बार भन्ने गर्दछु, हजुरले एउटा घरमा सबै प्राय घर थुनेर आउनुभएको छ भने बाहिर के झुन्याउनुहुन्छ? तालचा झुन्याउनुहुन्छ हो। त्यसलाई खोल्ने चाबी चाहिँ कोसँग छ त? साँचो हजुरसँग छ। मैले छोड्नु भएको छैन नि, हो? साँचो कोसँग हुँदो रहेछ? आफूसँग। तर तालचा चाहिँ कोसँग हुँदो रहेछ? अब यसबाट उदाहरण कति मिठो छ हाम्रो जीवनलाई, कति मिठो दिनुभएको छ। हामी जहाँ जता गए तापनि के गर्नु पर्दो रहेछ? साँचो चाहिँ आफैसँग हुनु पर्दो रहेछ, अर्थात् सत् वस्तु चाहिँ आफूसँग हुनुपर्छ, सत्मार्ग चाहिँ आफूले पक्रिएर हिँड्नुपर्छ। त्यसलाई पक्रेको हो कि होइन? सत्मार्ग हरायो भने त्यसलाई के गर्नु पर्छ? साँचोलाई तालालाई गएर भरे फुटाउन थाल्नुपर्छ, परिस्थिति पर्दैन, वज्रपात हान्नुपर्छ त्यसलाई। अब हेर्नु त, एउटा साँचो छ, साँचो हातमा लिनुभयो अनि यता घुमाए के हुन्छ? एकतिर घुमाए लाग्छ, एकतिर घुमाए खुलिन्छ। त्यो साँचो बनाउनेले कस्तो सोचेर बनायो होला ल भन्नुहोस् त। त्यो साँचो कसरी बनायो हामी हेर्दैनौँ। साँचो दिनुहोस् न भन्छ, ल्याउँछौँ लाउँछौँ, तर कसरी बन्यो होला, त्यो बनाउनेले कस्तो मास्टर प्लान तयार गरेर बनायो होला ल भन्नुहोस् त। त्यो सबैसँग दिमाग छ, तर हामी सदुपयोगमा मात्र नभएको, सबैसँग छ, हो नि। त्यस्तै हामी दायाँ त्यसलाई घुमायौँ भने के हुँदो रहेछ? त्यो खुल्दो रहेछ। बायाँ गऱ्यौँ भने यही हो हाम्रो जीवनको मोड अरे के। जस्तै हजुरहरू चापाङ्गबाट यहाँसम्म आउनुभयो, कतिवटा मोड छ? टर्निङ कतिवटा छ? सब हजुर कतिवटा छ? चारवटा छ। दुईटा मात्र छ, एउटा लेफ्ट एउटा राइट। ओके, अहिले भर्खर दायाँ अहिले भर्खर बायाँ भन्नुहुँदैछ। कतिवटा छन् त्यहाँ? दुईटा बाहेक अरू धेरै छन्? दुईटा मात्र हो नि, होइन? हो, जीवनको मोड दुईटा मात्र आउँछ, एउटा सकारात्मक पक्ष, एउटा नकारात्मक पक्ष। त्योभन्दा अरू छँदै छैन। कि त्यो व्यक्तिले सकारात्मक छोडेर नकारात्मक पक्रिन्छ कि नकारात्मक छोडेर दुईटामा हिँड्नु। श्रद्धया हेलया त्यसै हो अर्थ।
भागवतले के सिकाउँछ हामीलाई? सकारात्मक भित्र्याऊ भनेर सिकाउँछ, हो नि होइन? तर हामीलाई अन्य टेलिभिजनद्वारा हामीले के हेऱ्यौँ भने के सिकाउँछ? के भित्र्याएका छौँ भन्नुहोस् त? कुन सिरियल छुट्यो भने हामीलाई घाटा लाग्छ? त्यो सकारात्मक पक्ष हो कि नकारात्मक पक्ष हो? होइन, सत्सङ्गमा त जाने, तर त्यो समय चाहिँ मेरो सिरियल हेर्न आउनु छ। समय कहाँ छ? बर्बाद बनाएका छौँ हामीले समयको, खै सदुपयोग। हामी केमा घुमेका रहेछौँ? मनोरञ्जनमा हो कि होइन? अनि त्यो सिरियल हेरेर हामी आँखाभरि आँसु पाएर भोलिपल्ट बर्बाद। आँखाभरि त मनमा ढुक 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 पार्नुहुन्छ, नचलेको त्यो भोल्टेज चढाइदिनुहुन्छ हो कि होइन? 555मा। तर हजुर सत्सङ्गमा आउनुहोस्, कहिले सत्सङ्ग रूपी गङ्गाले हजुरको भोल्टेज कहिले ढुकढुक बनाउँछ? बनाएको छ कहिले? सदा सर्वदा शीतलता प्रदान गर्छ त्यो सत्सङ्गले। भनेपछि कुन राम्रो रहेछ, कुन नराम्रो रहेछ? तर हामीले झुटो कुरामा छिटो विश्वास गर्छौँ, साँचोमा कम। घरमा त साँचो लगाएका छौँ, तर फोडिदिने हो कि होइन? विश्वास गऱ्यौँ त हामीले, म फोडेर लगिदिने हो कि? विश्वास भएन। तर गएर हेर्दा ए रहेछ है पनि विश्वास लाग्छ। जबसम्म दर्शन प्राप्त हुँदैन तबसम्म विश्वास लाग्दैन। जुन दिन दर्शन भगवानको प्राप्त हुन्छ अनि वास्तवमा भगवान हुनुहुन्छ। जगत एव हरे हरि एव जगत, जगत एव हरे हरि एव जगत। अनि गान गाउन थाल्छौँ, हे जगत हो, जगत नै हरि हो, हरि नै जगत हो। अनि आनन्दका साथमा भाव विह्वल भएर भगवानलाई पुकार्न थाल्दछौँ। जबसम्म हामीले दर्शन पाउँदैन तबसम्म वास्तवमा त्यति सजिलो कहाँ हो र? कोही कोही मात्र लाग्नु होला, हँ गर्नुपर्छ, भगवान हुनुहुन्छ भनेर सबैले गरे होला नि त भनेर लाग्छ कति छौ नि होइन? लाग्छ नि होइन चन्द्रबा? हो। त्यसै कारणले विश्वास हो फलदायक। आफ्नो जीवन चलाउनु छ भने श्रीमान र श्रीमतीमा पहिला कुरा के चाहिन्छ? हजुर, विश्वास। सबैभन्दा श्रीमानले श्रीमतीको र श्रीमतीले श्रीमानको विश्वास गर्यो भने घर चल्यो। आज जति झगडा हुन्छन् के हुन्छ भने के कारणले भएको? अविश्वासको कारणले गर्दा। जहाँ अविश्वासको घडा भरिँदै जान्छ त्यहाँको के को वृद्धि हुँदै जान्छ? भन्नुभएको छ रामायणमा, जब जब होई धर्म के हानि, जब जब होए धर्म के हानि, बाढ़ रहे असुर अभिमानी, बाढ़ रहे असुर अभिमानी, जब जब होए धर्म के हानि, जब जब होए धर्म के हानि। जहाँ धर्मको नष्ट हुन्छ त्यहाँ कसको वृद्धि हुँदै जान्छ? असुरहरूको। बढ रहे, बढ्दैछन् के? असुर अभिमानी। त्यहाँ अभिमान आउँदछ, घमण्ड आउँदछ, त्यहाँ राग आउँदछ, त्यहाँ द्वेष आउँदछ। जहाँ विश्वास छ त्यहाँ सद्भावको बीज रोप्दै जाइन्छ। र सानो एउटा झुप्री होस् या ठुलो महल होस्, सबैभन्दा ठुलो कुरो के चाहिन्छ? विश्वास। विश्वास। वास भनेको के हो? हो कि होइन? विश्वको चराचर जगतमा नराम्रा व्यक्ति घरभित्र आयो भने के गर्नु पर्यो? त्यसलाई वास गर्नु पर्यो, पुस्नु पर्यो, पोछा लगाउनु पर्यो, मार्जन गर्नु पर्यो। मार्जनम भूमिलेपनम भन्छ संस्कृतमा। वास भनेको के रहेछ? मार्जन गर्नु, पखाल्नु पर्यो, हो कि होइन? पुस्नु पर्यो। त्यस्तै हामीमा यदि नराम्रो सोच आयो भने पनि के गर्नु पर्यो? त्यसलाई माझ्नु पर्यो र के जोड्नु पर्यो? विष जोड्नु पर्यो। माझ्न त वास भइहाल्ने है। अब हेर्नु, शब्द कति छन्? विष भनेको अर्को ठुलो कुरो पनि छ। विष भनेको पिउने पदार्थको नाम पनि हो नि, होइन? हो कि होइन? जहर। विष खायो भने के हुन्छ? तिस हुन्छ। विष खाएपछि तिस हुन्छ, होइन? हेर्छु, विष भनेको खराब चिजलाई चाहिँ के गर्नु पर्यो? वास भनेको पखालिदिनु पर्यो, त्यसैलाई भनिन्छ विश्वास। नराम्रा चिजलाई चाहिँ जसले पखाल्छ त्यसलाई के भन्यो? विश्वास। विश्वास त लिने भन्छौँ, तर हामी पखाल्न चाहिँ सक्दैनौँ, फाँक्न चाहिँ सक्दैनौँ। विश्वास हो फलदायक, फल आदायक प्राप्त हुन्छ। के प्राप्त हुन्छ? जस्तै एक गाग्री पानी राख्नु भएको छ भने त्यो एक गाग्री पानी सबै पानी फालिदिनु भयो भने त अन्य पदार्थ आँट्ने भयो, हो कि होइन? यदि त्यही गाग्रीभित्र फल पनि राख्छु, पानी पनि राख्छु, म जति कमाउँछु पैसा पनि त्यही राख्छु, धन सम्पत्ति त्यही राख्छु, अन्न पनि राख्छु, त्यहाँ आँट्छ? त्यो गग्रीको, त्यो गैँटाको, त्यो गैलाको जति क्षमता छ त्यसले त्यति मात्र लिन सक्दछ। अब अन्न राखेको ठाउँमा पानी हामीले भरे जति राख्न सक्छौँ त? सक्दैनौँ। अन्न राखेको ठाउँमा भने जति पानी राख्न सक्दैनौँ, पानी राखेको ठाउँमा भने जति अन्न राख्न सक्दैनौँ। जति त्यसको क्षमता छ आँट्ने, त्यति नै हामीले प्रयोगका साथमा लिन सक्दछौँ, अर्थात् राख्न सक्दछौँ। त्यस्तै यो हाम्रो एउटा घैँटो हो, यो भित्रको यो एउटा घैँटो हो, यो घाम। हेर्नुहोस् है, यो घैँटोलाई हामीलाई हाम्रा भगवान्ले एक धार्ने सामान राख्ने चाहिँ ठाउँ दिनुभएको होला। उदाहरण, एक धार्ने सामान राख्ने ठाउँ दिनुभएको होला, अनि हामीले त्यही नराम्रा चिजहरू राखेर भरिदिएपछि चाहिँ राम्रा चिज कहाँ राख्ने? कहाँ राख्ने भन्नुहोस् त? सारा नराम्रा चिजले। अर्थात् हामी धारामा पानी लिन गयौँ भने खाली गाग्री लिएर जान्छौँ कि भरिएको? खाली। के गरेर लिएर आउनु निमित्त? भरिआएर ल्याउन निमित्त हो नि। भनेपछि सत्सङ्गमा आउँदाखेरि हामी खाली आउँछौँ कि भरी? खाली आउँछौँ। कसैलाई बित्तो छैन नि, उसो भए घाँस काट्न जानु छैन नि, जानुपर्छ भन्ने साथसाथ त्यहाँ के भरियो भरियो भन्ने कुरा लागिहाल्यो, खाली अर्थै आएन। भगवान्को के काम अरे भने रिक्त स्थानम परिपुराए, जहाँ खाली ठाउँ छ त्यहाँ भगवान्ले भर्नुहुन्छ। तर पहिले भरिएको छ भने के हो? आवश्यक छ भगवान्लाई भरिदिने? जस्तै हजुरलाई 100 रुपियाँको आवश्यक छ, कसैले दियो भने अगाडि परेको व्यक्ति कसैले दियो भने अर्को व्यक्ति आएर 100 रुपियाँ दिनुपर्छ भन्ने छैन नि त। आवश्यकता पुरा भयो नि, भयो कि भएन? त्यस्तै यदि खाली छ भने चाहिँ भर्ने काम कसले गर्दो रहेछ? भगवान्ले। पहिला पहिला बाहिरले पढ्नुभयो होला, श्याम दाजुले पनि पढ्नुभयो होला संस्कृत, होइन? अलिअलि हाम्रो पालामा त अलिअलि आएको थियो, 6-7 हामीले पनि पढेको संस्कृत। त्यहाँ आउँछ कि खाली ठाउँ भर नेपालीमा आउँथ्यो भने त्यहाँ चाहिँ के भन्थ्यो? संस्कृतमा चाहिँ रिक्त स्थानम परिपूरय भनेर आउँथ्यो, आउँथ्यो नि। मिल्ने शब्द चाहिँ हामीले चोइस गरेर लगेर राख्नु पर्यो, छानेर हो कि होइन, छनौट गरेर खाली ठाउँमा। अब त्यहाँ भरेको थियो भने हामीले भरिराख्न आवश्यक थियो त? हाम्रो के काम भयो? खाली ठाउँलाई भरिदिने काम भयो, खाली ठाउँ भर भनेको छ। हो, त्यो खाली ठाउँ भर्ने काम चाहिँ कसले गर्नु हुँदो रहेछ? भगवान्ले। हो, त्यो भगवान्लाई जान्नु पर्दछ, त्यो भगवान्लाई चिन्नु पर्दछ। कखमा 36वटा अक्षर छन्। अब हामी भागवतमा भर्खर प्रवेश गर्दैछौँ है, अहिलेसम्म गरेका छैनौँ। कखमा कतिवटा अक्षर छन्? बोल्नु न, एबिसिडी पढ्ने भएर बिर्सियो। 36 हो, 6 छक्का 36, त्यहाँ 6 छक्का आयो नि। कस्तो राम्रो पोइन्टको कुरो छ त्यहाँ, कस्तो राम्रा राम्रा कुरा दिएका छन्। त हामीले नलिएर हो कि नबुझेर हो कि लिन नचाहेर हो कि, त्यो चाहिँ अब आफै आफै बुझौँ है।
प्यारो बंसे बजाएर मोहन कुञ्ज गलीमा बोलायो, कुञ्ज गलीमा बोलायो। मोहनको प्यारो बंसीले मोहनी सबलाई लगायो, मोहनको प्यारो बंसीले मोहनी सबलाई लगायो, मोहनी सबलाई लगायो, मोहनी सबलाई लगायो। छलिया भेष धारण गरेर आज छलियाको रूप लिएर भगवान चुरा भेट्न आउनुभएको थियो। हामी चाहिँ हिजो झुलाको कार्यक्रममा सुन्यौँ नि है, मनहारीका भेष बनाया,
श्याम चुडी बेच्ने आया।
अनि छलियाका भेष बनाया, श्याम चुडी बेच्ने आया। भगवान के गर्नुहुन्थ्यो? गल्ली गल्लीमा रूप परिवर्तन गरेर कोही बेला फल बेच्न जानुहुन्थ्यो, कोही बेला चुरीहरू बेच्न जानुहुन्थ्यो। कुन समयमा जब राधा रानी भगवान श्याम सुन्दर र राधा रानी भाण्डीर वनमा नृत्य गर्नुहुँदै थियो। अहिले हामी झुलनको कार्यक्रम गर्छौँ नि सज्जन, त्यो किन झुला झुलाउँ त भन्दाखेरि एउटा लहरामा राधा र रानी त्यो याममा झुल्नु भएको थियो। नभन्दै राधा रानी झुलेको देख्दा आज सारा देवी देवताहरू झुलौँ झुलौँ लाग्यो भन्नु, त्यो भजनले त्यही भन्छ, राधा र कृष्ण झुलेको देख्दा समस्त झुलेको भन्छ नि। राधा र कृष्ण झुल्नुभयो जुन एउटै लहरामा पक्रेर, त्यस अवस्थामा भगवान्ले यसरी त हुँदैन, किन सारा हरिया भए। राधाले यसो जानुहुन्थ्यो, नभन्दै लहरा हरिया लहरा ल्याउनुहुन्थ्यो, टुक्रा पार्नुहुन्थ्यो, चुरा जस्तो बेरेर लाउन थाल्नुभयो विभिन्न प्रकारका। अनि त्यही पतिङ्गरहरूले आफ्नो शरीरमा वस्त्रको रूप धारण गर्नुभएको थियो, सारा हरियो लाउनु भयो त्यो याममा। भगवान्ले यसरी त भएन, राधा त मसँग आज झुलनको कार्यक्रम अर्थात् झुलामा झुलिरहेकी छिन् भने ती गोपीहरूलाई कसरी झुलाउने हो अब भनेर भगवान्ले रूपलाई परिवर्तन गराउनु भयो। नभन्दै चुरीहरू बनाउनु भयो, हरिया हरिया, कोही राता कोही खैरा आदि आदिका चुराहरू बोकेर कोही त लिनुहुन्छ चुरी, कोही त लिनुहुन्छ भन्दै जानुभयो। नभन्दै भगवान्को बोली त हो, भगवान जुनै रूपमा गए तापनि सबैलाई मोहित गराइदिइहाल्नुहुन्थ्यो। भगवानको वाणी सबैले लिन्छौँ, नभन्दै भगवान्ले एक ढाके एकैछिनमा सक्नुहुन्थ्यो, फेरि अर्को ढाके लिनुहुन्थ्यो, फेरि अर्को गर्दै गर्दै यसरी चुरी बेच्नु भएको थियो। झोली भिर्नु भएको छ, कोही लिनुहोला, कोही लिनुहुन्छ, कोही लिनुहुन्छ भन्दै यसै गरी उहाँ हिँड्नुहुन्थ्यो। त्यस अवस्थामा सबैलाई मोहन भनेर पुकार, मोहित गराउनेलाई भनिन्छ मोहन। मोहन फेरि बंसी बजाओ, वृन्दावन फर्किआओ, के बजाओ? बाँसुरी धुन सुनाऊ आदि आदि विभिन्न प्रकारले यसरी गान गाउनुहुन्थ्यो गोपिनीहरूले। र भगवान भन्दै जुन रूपले जुन नामले पुकार्नुहुन्थ्यो तुरुन्त भगवान दौडेर आउनुहुन्थ्यो। त्यसै कारणले भगवानका रूप अनेक छन्, अनेक आकार हुनुहुन्छ। त्यस्तै भगवानले के गर्नुहुँदो रहेछ? छक्क्याउने काम गर्नुहुन्थ्यो। छलिया छक्काइदिनुहुन्थ्यो एकैछिनमा, यहीँ हुनुहुन्थ्यो, यहीँबाट यहीँ, यहीँबाट यहीँ घुमे घुमे छक्काइदिने। र अक्षर कति बन्न गए? 36वटा, 36औँ अक्षर भए। र त्यसमा 36औँ अक्षरमा ज कति नम्बरमा पर्छ? कतिमा पर्छ? ल भन्नु त, कतिको क पढ्नु भएको रहेछ? पक्का हो? हो, त्यसमा बिचमा छैन नि, गर्नुभयो है श्यामले। 8।
हो नि? किन 8मा पर्न गयो? ज अर्थात् भगवान कृष्णले कति अवतार धारण गर्नुभएको? 8 अवतार। ल हेर्ने, कस्तो पोइन्टको कुरो बुझ्ने कुरा छ। भगवानले 8औं गर्भमा आउनुभयो हो र भागवतको अक्षरको पहिलो श्लोकको पहिलो अक्षर के छ? जबाट सुरु छ। कति यहाँ पर्दो रहेछ? भगवानले त्यसरी मिलाउनु भएको छ। अब 8 12 फाप्दैन भने त खोइ भागवत फापेको फापै छ त, फापेको छैन, छैन फापेको। जताततै भागवत लागेको छ कि छैन? नफापेको त नलाग्नु पर्यो नि। 8औं अक्षर ज पर्यो। भगवानले 8औं गर्भमा आउनुभएको कि होइन? जबाट जनार्दन भन्ने अर्थ लाग्दछ। जनार्दन रूपमा भगवान कृष्ण स्वयं प्रकट हुनुभएको, त्यही भएर जबाट भागवतको अक्षरको पहिलो सुरुवात भयो। जन्मा जबाट कहाँ पुग्यो? आधा नमा। न भनेको को? नारायण। ज भनेको जनार्दन, न भनेको नारायण। हेर्नुहोस् है, जन्मा भनेको छ कि छैन? अब आमालाई पुकारेको गएन, मा हो। भगवान्ले 8औं गर्भ लिनुभयो। र अब हजुरलाई एउटा कुरा सोध्छु, भगवान हजुरका छोराछोरीको कति महिनामा दाँत आएको थियो? 6 महिनामा, 7 महिनामा, 9 महिनामा, 8 महिनामा नै आउँछ कता कता पिर्छ हो नि होइन? अब भगवान्लाई चाहिँ खालि 8 मात्र मन पर्दो रहेछ, के गर्नु? भगवान्को दाँत कति महिनामा आयो? कसलाई पिर्नु भयो उहाँले? कंसलाई मार्न आउनुभएको के होइन? मामा पिर्छ भनेको छ कि छैन? कंसलाई मार्न आउनुभएको त उता उद्धार गर्नका निमित्त। अनि 8 महिनामा उहाँ के आयो? दाँत आयो। भगवान्लाई खुब मनपर्ने अङ्क भनेको भगवान् कृष्णलाई कति रहेछ? जताततै भगवान्ले 8ले भिक्षा पुरा छदाइदिनु भएको छ। भगवान्का यो भागवतमा 18,000 श्लोक रहेछन्। 18 अन्तिम 8 आयो आएन। अब भगवानको दिव्य गाथा सुन्ने चाहिँ कति हजार ऋषिहरू थियो भन्दा 88,000 थियो होइन, 8 आयो। तर हामी चाहिँ 8 चाहिँ शुभ अङ्क होइन होला भन्छ नि होइन? भागवतको पहिलो अक्षर कति रहेछ? 8मा। जन्मा भन्ने यति एउटा शब्द भनौँ, दश य भन्नु फेरि य भन्ने आउँछ र य भन्ने शब्द चाहिँ भागवतको अन्तिम अध्यायको पहिलो श्लोकको पहिलो अक्षर य। सुरु अक्षर के रहेछ? पहिलो अध्यायको ज, अन्तिम अध्यायको के भनौँ?
जय।
जय। जय शब्द नम शब्द शङ्ख शब्दस्तथैव च। यसरी भागवतले अङ्कित गरेको छ। कति छन् छन् कुरा हेर्नुहोस्, यो भागवत 7 महिना भन्दा पनि सकिँदैन, त्यस्तो महान ग्रन्थ हो। अब 7 दिन त 7 दिनमा हिजो एक दिन गइहाल्यो, अन्तिम दिन पूर्णाहुति गर्दा गर्दै 5वटा दिन रह्यो, त्यही पनि 4 घन्टा 5 घन्टा कति भन्ने, 7 महिना भन्दा पनि सकिँदैन। अब हामीलाई 7 दिन त फुर्सद निकाल्न गाह्रो, कहाँबाट ल्याउनु 7 महिना? पुराण पुरुषोत्तम भगवानको
जय भन्ने गए चाहिँ तरेर, जय भनी गए है तरेर, भागवतको शरणमा परेर, भागवतको शरणमा परेर। जय भन्ने गए चाहिँ तरेर, जय भन्ने गए चाहिँ तरेर, भागवतको शरणमा परेर, भागवतको शरणमा परेर। ताली जोडले।
गहिरो पात, भागवत एउटा कल्पवृक्ष साह्रै गहिरो पात, 10वटा हाँगामा छन् 335 पात, 10वटा हाँगामा छन् 335 पात। तर जय भने गइहाले तरेर, जय भने गइहाले तरेर, भागवतको शरणमा परेर, भागवतको शरणमा परेर, भागवतको शरणमा परेर।
जन्माद्यस्य यतोऽन्वयादितरतः सर्थे सविज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदं यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। जन्मावश्यबाट सुरु भयो, धीमहि भन्ने शब्दमा पूर्ण भयो। पहिलो अध्यायको पहिलो श्लोक। अब नभन्दै शुकदेवजी महाराजले ध्यान गर्नुभएका श्लोकहरू हुने। जन्म आदि यस्य यतः, जसको जन्म हुँदैन। अब यता जन्म हुँदैन भनेर गान गाउनु हुँदैन, उता परीक्षितले भन्नुहुन्छ यदि जन्म हुँदैन थियो भने, सुतजीलाई शौनकले भन्नुहुन्छ यदि जन्म हुँदैन थियो भने किन देवकी र वसुदेवका गर्भबाट भगवान आउनुभयो त? जन्म आदि यस्य यतः, जो अजन्म हुनुहुन्छ भन्नुहुँदैछ। अन्वया इतरतः, र उहाँको सम्बन्ध पनि छैन अरे, भगवानको सम्बन्ध कोहीसँग छैन अरे। भन्दाखेरि यदि भगवानको सम्बन्ध थिएन भने किन कंस मामा भनेर पुकार्नुहुन्थ्यो, किनकि मेरी आमा देवकी भन्नुहुन्थ्यो, किन नन्द बाबा भन्नुहुन्थ्यो, कि यशोदा मैया भन्नुहुन्थ्यो, कि बलराम किन भन्नुभयो, किन आदि नाम पुकार्नुभयो? अन्वया इतरतः च पनि अभिज्ञ, सारा मेरा कोही होइन हुनुहुन्छ तथा पनि छन्, तर पनि नजान्ने जस्तो हुनुहुन्छ अरे, अभिज्ञ हो, अभिज्ञ हुनुहुन्छ अरे। जान्नेलाई के भनिन्छ? विज्ञ। सारा कुरा थाहा पाए तापनि नथाहा पाए जस्तो गर्नुहुन्छ। स्वराट स्वेषु राजसु गीयते स्वराट, यो त्रिलोकीको मालिकको हुनुहुन्छ हुने हुनुहुन्छ, तर पनि म केही होइन भन्दै हुनुहुन्छ। तेने ब्रह्मा हृदय आदि कवै, जसका नाभि कमलबाट ब्रह्माको प्रादुर्भाव हो। मैले कोही सृष्टि गरेको छुइनँ पनि भन्नुहुँदैछ। आदि कवै ब्रह्मणे तेने, तिनै भगवानका नाभि कमलबाट ब्रह्माको प्रादुर्भाव भयो, तर पनि मैले कुनै सृष्टि गरेको छैन भन्दैछ। तेने ब्रह्म हृदय आदि कवै मुह्यन्ति असुर, मेरा कोही प्यारा छैनन्, न सुर छन् न असुर छन्। भन्दाखेरि किन देवी देवताहरू हजुरका शरणमा जान्छन्, किन दैत्यहरू हजुरका ध्यान गर्छन्, तपस्या गर्छन्? यत्सुर जुन सुर असुर छन्। यसै गरी भन्दै भन्दै जानुभयो। तेजो वारि मृदं यथा विनिमय, र भगवानले सृष्टि गर्नुभएको छैन अरे, केही निर्माण पनि गर्नुभएको छैन अरे। जस्तै माटोको घडा हामीले देखेका छौँ नि, माटोको घडामा पानी हाल्नु भएको छ हजुरले भने, पानी हालिसके पश्चात यदि हामीले केही चिजद्वारा त्यसलाई टक्क ठोकियो भने त्यो के हुन्छ? माटोको घडा फुट्दछ। फुटिसकेपछि त्यो राखेको पानी के हुन्छ? पोखेर जान्छ हो। अनि त्यो हामीले पानी पोखियो भनेर उठाउन सक्छौँ? कहाँ जान्छ? माटोमै जान्छ नि होइन? के को घडा थियो? माटो घडाबाट पोखेर कहाँ जाँदो रहेछ? कुरा बुझ्नुमा छ है। माटोको घडा थियो, पानी हाल्यो, पोखियो, कहाँ पुग्यो? माटोमै गयो हो। त्यो घडा केले बनेको रहेछ? अनि के माटोलाई मुछ्न के चाहियो?
त्यो पानी त्यहाँ हाल्दा पनि बगेर गयो नि होइन? त्यो मुछिएर बस्नु पर्यो, मुछियो मुछिएन होइन? अब माटोलाई मुछ्न पानी चाहियो। अनि अब के को आवश्यक पर्यो घडालाई? घडा बन्न निर्माण हुनका निमित्त हाम्रो हात छ नि साधन त। अब के चाहियो? मुछ्नु पनि पर्यो, त्यो मुछियो। अब के चाहियो त्यसलाई? पानी पनि भइसक्यो मुछ्नलाई, पानी बिना मुछिन्छ त। अब के चाहियो? श्यामदाजु के चाहियो त्यसलाई निर्माण गर्नका निमित्त? प्रकाश चाहियो। नपोलिकन घडा तयार हुन्छ त? सबै थोक निर्माण भइसक्यो, घडा तयार पनि भयो, तर त्यसलाई मजबुत बनाउन के चाहियो? आगो अर्थात् प्रकाश चाहियो, तेज चाहियो कि चाहिएन? यहाँ त्यही भन्नुहुँदैछ, तेजो भनेको तेज भइहाल्यो, वारी भनेको पानीलाई भनिन्छ संस्कृतमा, फेरि खेतबारी भन्दैन नि। वारी भनेको के रहेछ? पानी। तेजो वारी मृदा भनेको के रहेछ? माटो। तीन तत्त्वले बनेको छ त्यो घडा। त्यहाँभित्र पानी राख्यो भने त्यही तीन तत्त्वले बनेको भित्र राखे तापनि त्यो के हुने रहेछ? नष्ट भएर जाने रहेछ। हो, यो आध्यात्मिक चिन्तन हो सज्जन। तिनै तीन चिजद्वारा माटाको घडा तयार भए पनि अन्तिममा के गरेर जाँदो रहेछ त्यो? माटोको ढेला, माटोको घडालाई माटोको ढेलाले दिए पनि के हुने रहेछ? फुट्छ नि होइन? हजुर, हाम्रो शरीर त्यस्तै हो। भगवान्ले भन्नुहुँदैछ, जसरी तीन तत्त्वले बनेको छ त्यो घडा हाम्रो पाँच तत्त्वले बनेको छ। जल बिना बाँच्न सक्छौँ? जल तेज बिना बाँच्न सक्छौँ? तेज सकेपछि कहाँ पुर्याउँछौँ? हाम्रो चाहिँ यो हातमा तातो बनाउन छोडेपछि चिसो भएपछि कहाँ लान्छौँ? घाटमा हो कि? हाम्रो शरीरमा धेरै तापक्रम भयो भने डक्टरकोमा पुर्याउँछौँ, तर पुरै न्यूनतम भयो भने कहाँ लैजान्छौँ? डक्टरको पुर्याउँछौँ त्यतिखेर। तेजो बारी मृदा, जल तेज, अनि के चाहियो हामीलाई बाँच्नलाई? हावा, श्वास चाहिने। श्वास प्रश्वासको प्रब्लम पऱ्यो भने बर्बाद हुन्छ नि। तेजो बारी मृदा त्यसै गरी बन्दैछ, तीन तत्त्व भइसक्यो है। अनि के चाहियो हामीलाई? जल, तेज, वायु, आकाश अनि पृथ्वी। हामीलाई पृथ्वी मात्र भएर पनि भएन, आकाश मात्र भएर पनि भएन, दुवै चिजको कति चिज रहेछ हाम्रो शरीर बन्नलाई आवश्यकता। त्यस्तै भएर हामीले के भन्छौँ? पञ्चतत्व के नैन तिसारा, पञ्चतत्वले बनेको यो शरीर हो। अब यसलाई के भन्छ हामी? आहा, सबैभन्दा राम्रो भन्छ नि, भन्दैन? हाम्रो शरीरबाट चिसोपना मात्र होस् त तातोपना हटोस् त के हुन्छ? राम्रो पछाडि के हुन्छ? चाम्रो हो कि हो? र हाम्रो शरीरलाई मजबुत बनाउन पाँच चिजको आवश्यक छ। अब हामी भित्र को आएर बसेको छ? को आएर बसेको छ थाहा छैन, के थाहा छैन। बोलेका त छौँ, हिँडेका छौँ, खाएका छौँ, हेरेका छौँ, हो नि होइन? यो हात केले बनेको हो? माटोले रहेछ होइन? तर यही हातमा माटो लाग्यो भने हामी के गर्छौँ? पखाल्छौँ, छि हिलो पो लाग्यो। बनेको के रहेछ? हामी सफा रहेछौँ त। अब हाम्रो शरीर कस्तो राम्रो छ आहा भन्छौँ होइन? यो गालामा चाहिँ एउटा पिउसो आओस् फोको, त्यो पाकेर पिपाओस् त छि, हो कि होइन? हो नि। हिजो बिचरा आमाहरूले आफ्नो छोराछोरीलाई माया गर्नुभएको त्यही गाला हो कि होइन? आज घाउ आओस् त माया गर्नुहुन्छ? छि तेरो गालामा त छि पनि कहाँ रहेछ? हाम्रै शरीरमा रहेछ। छ्या पनि कहाँ रहेछ? हाम्रै शरीर। राम्रो पनि के रहेछ? हाम्रै शरीर। कति चिजले बनेको रहेछ हाम्रो शरीर।
पाँच तत्त्वले बने तापनि हामी के रहेछौँ त? नाशवान भनेको तात्पर्य। अन्त्यमा बुझ्नुपर्ने तत्त्व के रहेछ? नाशवान। हाम्रो कहिलेसम्म नाम रहने रहेछ? नमरुन्जेलसम्म। मरेपछि के भन्छ? लास भन्छ त्यही शरीरलाई। के अहिले शरीर लास हुनाले मार्छ नि मार्दैन नि आएर के भने अरे म जिउँदोलाई लास भन्छस् भनेर। त्यस्तै आत्मा र परमात्माको के सम्बन्ध छ हामीलाई याद छ नि होइन? अर्थात् यो शरीर र यो आत्माको के सम्बन्ध छ त हामीले बुझ्न अति आवश्यक छ। आत्मा भनेको के हो, शरीर भनेको के हो? आत्मा भनेको के रहेछ? नाश नहुने के? पानी। नाश हुन्छ पानी? आज पानी यहाँ छ, भोलि बादल बन्छ, कहाँ जान्छ? आकाश। फेरि भोलि कहाँ आउँछ? नाश हुँदो रहेछ त। सबै खेला फाले पानी भन्छौँ नि हामी पोख्यौँ भने नाश फालेको रहेछ त। हामी जहाँबाट ल्याएको त्यहीँ गएछ। त्यो जमिनबाट प्रादुर्भाव निक्लिएर आएको अन्तिममा कहाँ जान्छ हो? उसले आफ्नो सत्ता खोज्दै जान्छ कि जाँदैन? खोज्छ। जहाँबाट पानी निक्लेको अन्तिममा कहाँ जान्छ? उसको हामी पानी कि सुको भन्छौँ, के को सुकेको भन्छ, उसले सतहमा खोज्दै खोज्दै गइसकेको हुन्छ। तर हेर्दा हेर्दै दुई दिनमा सुक्खा हुन्छ। किन भन्दाखेरि उसले आफ्नो ठाउँ छोडेर गइसक्यो नि त। कर्कलाको पातमाथि पानी हालिदिनु, त्यहाँ हजुरलाई पत्ता चल्छ। जता त्यो कर्कला घुमाउनुहुन्छ त्यति त्यो पानी डुलिएर जान्छ। त्यो समूह हो त्यसको। त्यसलाई छुट्याउन सक्छ कसैले? हामी थोपा थोपा छुट्यायौँ, थोपा थोपा गरेर अन्तिममा त्यहीँ पुग्छ। कुरा बुझियो? अनि त्यस्तै आत्मा र शरीरको सम्बन्ध भनेको शरीर भनेको एउटा माटाको घडा हो। माटाको घडामा पानी हाल्नुहोस्, माटाको घडा फुट्छ, पानी कहाँ जान्छ? जहाँबाट ल्याएको थियो त्यहीँ जान्छ। अर्थात् उसको आफ्नो समूह खोज्दै जान्छ कि जाँदैन? तर यो घडा कहाँ रहन्छ? जहाँ राखेका थियौँ त्यहीँ। कसैले उठाएर जबसम्म फाप्दैन त्यहाँसम्म तबसम्म त्यहीँ रहन्छ नि। के आज त्यहाँ रहन्छ, भोलि एउटाले कुल्चेला त्यो माटो हुँदै जान्छ, पर्सि अर्कोले कुल्चेला गर्दै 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 त्यो घडाको त्यो खबाटो के हुन्छ अन्तिममा गएर माटै हुन्छ, होइन? त्यस्तै हाम्रो शरीरमा त्यो पानी रूपी भगवान आत्मा जबसम्म रहन्छ तबसम्म हामी के भयौँ? जीवित बन्यौँ। अर्थात् त्यो घडाभित्र रहेको आकाशलाई के भनिन्छ? घटा आकाश भनिन्छ। घडाभित्र पनि आकाश हुन्छ। पानी हालेर हेर्नुहोस् त, त्यहाँ आकाश देख्नुहुन्छ कि देख्नुहुन्न? त्यसलाई के भनिन्छ? घटा आकाश। घडाभित्र रहेको आकाशलाई घटा आकाश भनिन्छ। गाग्रीभित्र रहेको आकाशलाई गाग्री आकाश भनिन्छ। हो। अब हामीभित्र रहेका परमात्मालाई के भनिन्छ? आत्मा। अब त्यो घडाभित्र त्यो घडा फुटेर गयो, पानी निक्लेर गयो, त्यो आकाश त जहीँको त्यहीँ छ नि। हामीले देख्दा पो त्यहाँ देखेको त, तर त्यो जहीँको त्यहीँ छ नि। त्यो आकाश त कहिले हलचल गरेको छ? आकाश हलचल भएको छ त? छैन नि। त्यो घडा हामीले त्यहाँ राख्यौँ भने यहाँ देख्छौँ, त्यहाँ राख्यौँ भने त्यहीँ देख्छौँ। हामीले घडा सारेका हो नि त, आकाश त सारेका होइनौँ नि। हो कि होइन? हाम्रो शरीर चाहिँ गर्भमा बनेको हो, भगवान बनेको होइन सज्जन। बुझ्नुहोस् यो कुरो। भगवान गर्भमा आएर बन्नुभएको होइन, उहाँ त स्वतःसिद्ध बनी बनाउनुहुन्छ आकाश बराबर। जसरी घडाभित्र आकाश देख्छौँ, फुटिसक्दा हामी पुरा देख्छौँ कि देख्दैनौँ? त्यस्तै घडाभित्र रहेको आकाश पनि त्यही हो, हो कि होइन? बाहिर देखिएको आकाश पनि त्यही हो। हामी आमाका गर्भबाट जन्मिएर आयौँ, हामीभित्र रहेको परमात्मा पनि त्यही हो। त्यही परमात्मालाई के भन्ने गर्छौँ हामी? आत्मा। घटा आकाश भने जस्तै शरीरभित्र रहेको त्यो परमात्मालाई के भन्दो रहेछौँ? आत्मा। र बाहिर पर हुनुहुन्छ भने के भन्छौँ? परमात्मा। परम आत्मा भन्दा भन्दै परमात्मा भनेको। त्यसैले यो शरीर र आत्माको सम्बन्ध भनेको त्यो घडा र पानी सरह हो। आज पानी छ, भोलि नरहन पनि सक्छ। हजुरले एउटा घडामा पानी हाल्नुहोस्, त्यो एउटा घडा यथावत काहीँ नचलाइकन राख्नुहोस्, हेर्दै हेर्दै जानुहोस्, एक दिन त्यहाँ के हुन्छ? पानी सुक्दछ। हो कि होइन? त्यस्तै हाम्रो शरीरलाई पनि भोजन ग्रहण नगराएदेखि के हुँदै जान्छ? सुक्दै जान्छ। यही हो, त्यो घडाबाट बुझ्नु अरे हाम्रो शरीर के हो भनेर। त्यही भएर एकादश स्कन्धमा बताउनु भएको छ, दुर्लभो मानुषो देहे देहिनां क्षणभङ्गुरा आत्माय परमात्मेति प्रतिष्ठा यो भास्कर। भास्कर भनेको के हो? सूर्यको नाम। यहाँ किरण आयो, अघि भर्खरसम्म हामीले यहाँनिर टक परेको थिएन, तर यो के गर्छन्? सूर्य घुमिराख्नु भएको छ। घुम्दै गइसकेपछि के आयो? टक आयो। अब त्यही ठाउँमा घाम नपरेको पनि त ठाउँ छ नि, अहिले छैन। त्यस्तै हो, अहिले यो शरीर यहाँ छ, एकछिनमा छाया पर्न पनि सक्दछ। अहिले बादल लागेको छ, अहिले पानी पर्न पनि सक्दछ। अहिले पानी पर्दा त एकैछिनमा घाम लाग्न पनि सक्दछ। जीवनको टुङ्गो हुँदैन। कोही बेला हामी छायामा परौँला, कोही बेला घाममा परौँला। यो वृक्षको छायामा चाहिँ म बस्छु भनेर हातमा डोरी बाँध्नुहोस् एउटा वृक्ष मुनि, म छाया मुनि छु, मलाई घामलाई भेट्दैन भन्नुहोस् ल। नभने त्यो घाम के हुन्छ? घुम्दै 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 हुन्छ, एकचोटि त त्यहाँ पुग्छ पुग्छ। बाल बालिका अरू कसैलाई भन्दैन कालले सानो छ, एक दिन सबले जानु छ, एक दिन सबले जानु छ। भिड अचम्म छ मेला अपार, भिड अचम्म छ, भिड अचम्म छ मेला अपार, भिड अचम्म छ मेला अपार। चलिरहेछ कहिलेसम्म, चलिरहेछ कहिलेसम्म, हराए साथी बिच मेलामा, हराए साथी बिच मेलामा, विलाप गर्दै रोनु छ, एक दिन सबले जानु छ, एक दिन सबले जानु छ, एक दिन सबले जानु छ। बालमुकुन्द भगवानको। आत्मा कहिले मर्दैन। पानी मर्छ? पानी कहिले मर्छ? नष्ट हुन्छ? त्यहाँबाट बुझ्नुपर्छ। त्यही भएर आत्मालाई मारी मारी त्यो कुरो गर्नुहुन्न भन्नु हुँदैन कहिले कहिले, बिर्सेर पनि, झुकेर त परे जाओस्, बिर्सेर पनि भन्नु भएन। त्यसैले तेजो वारिमृदं यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परम धीमहि। हामीले हर हमेसा साँचो कसको साथमा हुन्छ अरे? हजुर, हाम्रो साथमा हुन्छ भने सद्वस्तुको खोज गर्नु पर्यो। आफ्नो गोपनीयता चिजहरू राख्नु छ भने साँचो त आफ्नै हातमा हुन्छ नि। त्यस्तै आफू के हुनु पर्यो? सत्मार्गीगामी बन्नु पर्यो। सद्भक्तो सधैँ भजौँ प्रभु हो सत्मार्गमा लागेर, सद्वस्तु सधैँ भजौँ प्रभु हो सत्मार्गमा लागेर, सद्भक्तिलाई फलाउ फुलाउ प्रभु हो सज्जन अझै बनेर। अझै सज्जन बन्नु पर्यो। भोलिका दिनमा गरौँला न, त्यो होइन। होइन, आज बिमार लागेको छ, एक हप्ता पछाडि म औषधि खान्छु भन्दा हुन्छ हामीलाई? अनि सत्मार्गमा लाग्नु छ भने तुरन्त अहिलेको अहिले, भरेदेखि चाहिँ म जप गर्नु पर्यो त्यो पनि होइन, भरेदेखि म भजन गर्नु पर्यो त्यो पनि होइन। तत्क्षण क्षणेन सर्वभूताय क्षणेय प्रतिष्ठति, क्षणमा गर्नु पर्यो र तुरन्त लाग्नु पर्यो। भरे गरौँला, म भोलिदेखि गर्छु, भोलि जिन्दगीमा जीवनमा कहिले आउँदैन। आउँछ? आइतबार, सोमबार, मङ्गलबार, बुधबार हजुरले राखेका नाम आउला। रामबहादुर, श्यामबहादुर, कृष्णबहादुर, हरिबहादुर, रामप्रसाद, श्यामप्रसाद आउलान्, तर मान्छे कहिले आउँदैनन्। ए मान्छे अब त अरू कसैसित माया नगर्ने गर, ए मान्छे अब त अरू कसैसित, ध्यान दिएर सुन्ने, यो याद गर्नु है। ए मान्छे अब त अरू कसैसित माया नगर्ने गर, ए मान्छे अब त अरू कसैसित बाचा नगर्ने गर, ए मान्छे अब त अरू कसैसित आशा नगर्ने गर, ए मान्छे अब त अरू कसैसित आशा नगर्ने गर, ए मान्छे अब त अरू कसैसित के नगर? चारवटा चिज छ यसमा, आशा, माया, बाचा र भन्नु पर्यो। मैले कतिचोटि सुनाएको छु यो श्लोक। नाता नगर्ने गर। खोइ त नाता पनि हामीले पहिलाउनु भएन, भगवान्लाई सम्झिनु पर्यो। नाता जोड्नु छ भने भगवान्सँग। आशा गर्नै भएन, आशामा साह्रै दुःख पाइन्छ, ठुलो दुःख पाइन्छ। अनि बाचा, कसैलाई वचन दियो भने दुःख पाइन्छ, कुरा गर्न सकेन भने के भन्छ त्यसले? र माया गर्यो भने बर्बाद। एक दिन मरिन्छ हरि नाम जपे त पार तरिन्छ, एक दिन मरिन्छ हरि नाम जपे त पार तरिन्छ। ल ल पक्कै मरिन्छ हरि नाम जपे त पार तरिन्छ, पक्कै मरिन्छ हरि नाम जपे त पार तरिन्छ।
पक्कै मरिन्छ हरि नाम जपे त पार तरिन्छ।
श्री राधे ताली सेवा। बुढो हुँदा सबैको हेला, बुढो हुँदा
सबैको हेला
आउँदैछ है सबैको त्यो बेला, एक दिन मरिन्छ पक्कै मरिन्छ हरि नाम जपे त
पार तरिन्छ।
ल ल एक दिन मरिन्छ
हरि नाम जपे त पार तरिन्छ।
कस्तो आनन्द, गुरुबालाई पाठ गराए, गुरुआमालाई भजन गाउन लाग्यो।
नाच्नु पर्यो नि हौ, खै त।
बजार जाउँ जाउँ, सौदा त झोलामा बजार जाउँ, माया मोह यो मर्ने चोलामा एक दिन मरिन्छ,
एक दिन मरिन्छ।
हरि नाम जपे त पार तरिन्छ, एक दिन मरिन्छ। हरि नाम
जपे त पार तरिन्छ।
लौ लौ पक्कै मरिन्छ, हरि नाम जपे त पार तरिन्छ, एक दिन मरिन्छ।
हरि नाम जपे त पार तरिन्छ।
जय शम्भो, ताली कम भो। रुख सुके आँगा त भाँचिन्छ, रुख सुके
टाढा त भाँचिन्छ,
रुख सुके
टाढा त भाँचिन्छ।
गरौँ कीर्तन बटिन्जेल बाँचिन्छ, एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपे त पार तरिन्छ, जपे त पार तरिन्छ, एक दिन मरिन्छ, हरि नाम जपे त पार तरिन्छ, लौ लौ पक्कै मरिन्छ, हरि नाम जपे त पार तरिन्छ। गाईको बाछा क्या राम्रो कोराले, गाईको बाछा क्या राम्रो कोराले, लुके कृष्ण नबजाउ मुरली, एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपे त
पार तरिन्छ।
लौ लौ एक दिन मरिन्छ, हरि नाम
जपे त पार तरिन्छ।
लौ लौ एक दिन मरिन्छ,
हरि नाम जपे त पार तरिन्छ।
लौ लौ पक्कै मरिन्छ,
हरि नाम जपे त पार तरिन्छ।
थाहा नपाएर त गायिका यहाँ हुँदा हुँदै बर्बाद हो। र हामीले सत्यको खोज गर्नु पर्यो। हामीले चाबी ताला लगाए पनि चाबी चाहिँ कहाँ हुँदो रहेछ? हाम्रो हातमा होइन। हामीलाई केले दिँदैन, घरले दिँदैन भन्छौँ, चाबी कहाँ रहेछ? दिने हो कि नदिने आफैलाई थाहा छ होइन। अब नाति भोकायो होइन, नाति भोकायो, छोराछोरीले मार्छन्, चाबी कहाँ छ? आफ्नो हातमा छ। आफ्नो हातको चाबी, रिमोट आफ्नो हातमा छ, जता मोड्नु, जुन च्यानल लगाउनु छ लगाउनु, आफ्नो हातमा छ सारा। धर्म प्रोजित गैतवोत्र परम निर्वासराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परेश्वर सद्यो हृद्यवरोधते प्रकृतिवे शुश्रूषुवे तत्क्षणात्। धर्म नष्ट हुँदैन भन्नुभयो दोस्रो श्लोकमा। धर्म अप्रजितम न नास्ति कर्मणां गति, कहिले धर्म नष्ट हुँदैन। धर्म अप्रजितम, धर्म कहिले नष्ट हुँदैन रहेछ? धर्म भनेको बुझौँ, धर्म भनेको के हो त भन्दाखेरि आफूभित्र छ। हामीले मान्दा हुने नमान्दा नहुने होइन, आफूभित्र छ। त्यो आचरणमा हिँड्यौँ भने हामी धर्ममा पारङ्गत बनेर जान्छौँ। जस्तै उदाहरण, हामीले घरमा आमा हुनुहुन्छ, बाबा हुनुहुन्छ, छोरा हुनुहुन्छ, छोरी हुनुहुन्छ। बाबाले पुकार गर्नुभयो, छोरी सम्बोधन गर्नुभयो, छोरी भनेर पुकार्नु के भयो? धर्म।
छोराले आमा भन्नु के भयो? धर्म। धर्म छाडा कहिले हुन्छ? धर्मेण हीना पशुभिः समाना। कसमा हुँदैन धर्म? पशुमा। पशुले चाहिँ जान्दैन के गर्नुपर्ने हो के नगर्नुपर्ने हो। तर हामी त चेतनशील प्राणी हौँ, विवेकशील व्यक्ति भएको कारणले हामीले मान मर्यादा गर्दछौँ, आदर सद्भाव गर्दछौँ, त्यही हो धर्म। धर्म नष्ट भयो भने धर्म कहिले नष्ट हुँदैन। जुन दिन सन्तान वृद्धि हुन छोड्छन्, आमा बाबा दाजुभाइ दिदीबहिनी इष्टमित्र बन्धु बान्धवको साइनो रहँदैन, त्यो दिन मात्र नष्ट हुन्छ के धर्म। युगम हि परधर्मो हि युगेन प्रतिलक्ष्यते। युग परिवर्तन हुनुपर्छ अरे, धर्म परिवर्तन हुनुपर्छ।
मन्दिरमा खोजे मूर्तिमा खोजे,
मन्दिरमा खोजे मूर्तिमा खोजे,
मन्दिरमा खोजे मूर्तिमा खोजे,
मन्दिरमा खोजे मूर्तिमा खोजे,
खोजु म तिमीलाई कहाँ मुरलीवाले, खोजु म तिमीलाई कहाँ,
खोजु म तिमीलाई कहाँ मुरलीवाले, खोजु म तिमीलाई कहाँ।
खोजो म तिमीलाई कहाँ मुरलीवाले, खोजो म तिमीलाई कहाँ, खोजो म तिमीलाई कहाँ मुरलीवाले, खोजो म तिमीलाई कहाँ। ताली ताली जोले। मन्दिरमा खोजे मस्जिदमा खोजे, मन्दिरमा खोजे मस्जिदमा खोजे, घर घरमा तिम्रो निवास मुरलीवाले, खोजो म तिमीलाई कहाँ, घर घरमा तिम्रो निवास मुरलीवाले, खोजो म तिमीलाई कहाँ, खोजो म तिमीलाई कहाँ मुरलीवाले, खोजो म तिमीलाई कहाँ। गङ्गामा खोजे यमुनामा खोजे, गङ्गामा खोजे यमुनामा खोजे, सागरमा तिम्रो निवास मुरलीवाले, खोजो म तिमीलाई कहाँ, सागरमा तिम्रो निवास मुरलीवाले, खोजो म तिमीलाई कहाँ। गङ्गामा खोजे यमुनामा खोजे, गङ्गामा खोजे यमुनामा खोजे, सागरमा तिम्रो निवास, तिम्रो निवास, सागरमा तिम्रो निवास मुरलीवाले, सागरमा तिम्रो निवास,
सागरमा तिम्रो निवास मुरलीवाले, सागरमा तिम्रो निवास। म तिमीलाई कहाँ मुरलीवाले, खोजु म तिमीलाई कहाँ,
खोजो म तिमीलाई कहाँ,
कहाँ मुरलीवाले, खोजु म तिमीलाई कहाँ।
मनमा खोजे मूर्तिमा खोजे, मनमा
खोजे मूर्तिमा खोजे,
हृदयमा तिम्रो निवास
मुरलीवाले, तिम्रो निवास,
खोजो म हृदयमा तिम्रो निवास मुरलीवाले, खोजो म तिमीलाई कहाँ, खोजो म तिमीलाई कहाँ मुरलीवाले, खोजो म तिमीलाई कहाँ, खोजो म तिमीलाई कहाँ
मुरलीवाले, खोजु म तिमीलाई कहाँ,
खोजो म तिमीलाई कहाँ, खोजो म तिमीलाई कहाँ, खोजो म तिमीलाई राधा सर्वेश्वर भगवानको।
भगवत को आरती गरौँ, राधा कृष्णको शरणमा परौँ, राधा कृष्णको
शरण परौँ।
दीप ज्योति बालेर र र यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। भावको थालमा प्रेमको बाती, भावको
थालमा प्रेमको बाती,
आरती गरौँ भाँति भाँति, आरती
गरौँ भाँति भाँति।
दीप ज्योति बालेर र र यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। अमर ग्रन्थ यो मुक्तिको द्वार, वेदको सार महिमा अपार। अमर ग्रन्थ यो मुक्तिको द्वार, वेदको सार महिमा अपार। राधा
कृष्ण
प्रभुको रूप, राम र कृष्ण प्रभुको रूप, शरण परे जानेछ दुःख,
शरण परे जानेछ दुःख।
दीप ज्योति बालेर र र यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। प्रभु अनाथका नाथ तिमी हो, सुख र दुःखका साथ तिमी हो। प्रभु अनाथका नाथ तिमी हो, सुख र दुःखका साथी तिमी हो। र आनन्द दिने, दुखीलाई सुख र आनन्द दिने, दुःख र शरणमा लिने। दीप ज्योति बालेर र र यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। भगवत जीको आरती गरौँ, भगवत जीको आरती, राधा कृष्णको शरणमा परौँ। दीप ज्योति बालेर र र यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवामि शयुतं नमामि। अर्घ दिनुहोला। जातो देवरार्धाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्त व्यक्त स्वरूपाय ऋषिकापतये नमः। गृहाणर्घं मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलि समर्पयामः। पुराण पुरुषोत्तमाय नमः। श्री राधा सर्वेश्वराभ्यां नमः। बालमुकुन्दाय नमः। बोले भागवत भगवान को, श्री राधा कृष्ण भगवान को, नंद नंदन भगवान को, यशोदानन्दन भगवानको, देवकीनन्दन भगवानको, वंशी बिहारी भगवानको, सर्वेश्वर धामको, शालग्राम क्षेत्रको, मुक्तिनाथ भगवानको, आजको आनन्दको, सप्ताह ज्ञान महायज्ञको, बोराटार नगरीको, चम्पापुर नगरीको, तिलेश्वर महादेवको, इच्छा सिद्धेश्वर महादेवको, सन्तानेश्वर महादेवको, वज्रवाराही माताको, भक्तवत्सल भगवानको, सम्पूर्ण देवी देवताहरूको, नन्दनन्दन भगवानको, आजको आनन्दको, भगवानका प्यारा भक्तहरूको, भक्तका प्यारा भगवानको जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। बोलो हर हर महादेव शम्भो। सबैजना साष्टाङ्ग गर्नुहोला। अकिञ्चनो नान्यगते शरण्यं तत्पादमूलं शरणं प्रपद्ये। अज्ञानी छौँ, अधम छौँ, पटमूर्ख नै छौँ, जस्तै भए पनि प्रभु शरणागतै छौँ, जस्तै भए पनि प्रभु हामी दास नै हौँ। आदरणीय श्रद्धालु भक्तजनहरू, हजुरलाई एउटा जानकारी, यदि हजुरहरू जो कोही ओमकार ज्योतिलाई प्रज्वलित गर्न चाहनुहुन्छ, कृपया हजुरले बेलैमा नाम लेखिदिनु होला, किनकि थालीको तयारी गर्नुपर्छ र जति सङ्ख्या पुग्नुहुन्छ त्यही अनुसारको थाली तयारी गर्नुपर्छ। र आज हाम्रो आयोजक परिवारलाई बाहिर काहीँ लिपोत गरेर ओमकार लेख्ने एउटा स्थान बनाउनु होला, नभएको पनि 5-10 फुट जतिको त्यो क्षेत्रलाई तयार गर्नुहोला। हामी आज बाहिर पनि ओम बत्ती प्रज्वलित गर्छौँ। भन्दै भन्दै हाम्रा गणेश गुरुले फेसबुकमा व्यस्त नभइकन अवश्य गरिदिनु होला। अन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। यतो यतः समीहसे ततो न भयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः सुशान्तिर्भवतु। सबैजनालाई अवश्य गरिदिनु होला। र हाम्रो जो ब्रह्मा गुरु हुनुहुन्छ सबैलाई तिलक ग्रहण गरिदिनु होला। र हाम्रा अरू मातृशक्तिका दिदीबहिनीहरूले प्रसाद जो मिल्छ भगवानको पत्रम पुष्पम फलम तोयम त्यो प्रसाद वितरण गरिदिनु होला भन्दै यी बाणीलाई अहिले विराम दिन्छौँ। र बेलुका ठिक 7 बजे हाम्रो दीप प्रज्वलित हुन्छ। हजुर सबैले ढिला नगरिदिनु होला, हिजो धेरै विलम्ब बनेको छ र हाम्रो 15-20 मिनटको समय हाम्रो दीप प्रज्वलितमा रहन्छ र हामी महात्म्यको कार्यक्रममा प्रवेश गर्नेछौँ भन्दै अहिलेलाई विराम लिन्छौँ। जय जय राधे, जय जय श्याम। अस्तु।
बाँसुरी मिठो कृष्णको बाजो वृन्दावन धामैमा। बाँसुरी मिठो कृष्णको बाजो वृन्दावन धामैमा। सुनेर बंसी मन मेरो पुग्यो जमुना पारीमा। जमुना पारीमा